नमस्ते सबजनालाई। आज हाम्रो सोक्योनीको क्यान्टो नम्बर 31 है, स्पिकिङ एक्टिभिटिज रहेको छ। आज हामी खाइवा कुरा गर्न प्र्याक्टिस गर्छौँ। योम्बा बोदोरी नान देसका छ, बोदोरी के हो भनेर सोधेको छ है। क्यान्टो पढेर 地域のイベントに誘われた時などに内容について質問したり、その答えを理解したりすることができる。होइन, तपाईँ सामुदायिक कार्यक्रमहरूमा कसैले तपाईँलाई बोलायो भनेदेखि चाहिँ त्यो विषयवस्तुको बारेमा प्रश्नहरू सोध्न र उत्तरहरू बुझ्न सक्नुहुनेछ भन्ने आजको क्यान्टो भयो। अब बोदोरी भनेको के हो त? बोदोरी भनेको ग्रीष्म ऋतु है, समर सिजनमा अगस्ततिर पर्छ। अगस्तको अवधिमा आयोजना गरिने एक चाड हो, पर्व हो। सहभागीहरू यागुरा स्क्याफोल्डको वरिपरि उभिन्छन् र बिस्तारै सङ्गीतमा नाच्ने क्रममा एकातिर बढ्छन्। चालहरू बारम्बार दोहोरिने गर्दछ। यस कारणले गर्दा तपाईँ यसलाई छिट्टै सिक्न सक्नुहुनेछ। बोन नृत्यमा जो कोही पनि भाग लिन सक्दछन्। त्यसैले नृत्यकहरूको, डान्सरहरूको घेरामा सामेल हुन प्रयास गर्नुहोस्। त्यहाँ वरपर पसलहरू पनि हुन्छन्। यदि तपाईँ नृत्य गर्न चाहनुहुन्न भने तपाईँ खाना किन्न र उत्सवको मजा लिन सक्नुहुनेछ। अब युकाता, युकाता भनेको ड्रेस। युकाता किमोनोको साधारण प्रकार हो। यो पातलो कपडाले बनेको हुन्छ र यसमा बेल्ट हुन्छ। तपाईँले युकाताको साथ भित्री वस्त्र लगाउनु पर्दैन। मानिसहरूले तिनीहरूलाई गर्मी र रियोकानहरूमा लगाउँछन्। आजकल पुरुष र महिलाहरूले गर्मीको चाडपर्व र फायरवर्क्स प्रदर्शनहरूमा हानाबी ताइकाईमा है युकाताहरू लगाउँदछन्। युकाताको मूल्यहरू फरक हुन्छन्। तपाईँ एउटा युकाता बेल्ट र काठको चप्पलको साथ सस्तोमा किन्न सक्नुहुनेछ। त्यहाँ धेरै प्रकारहरू छन्। उदाहरणको लागि परम्परागत ढाँचा र आधुनिक पश्चिमी शैली। युकाता कसरी लगाउने भनेर देखाउन धेरै भिडियोहरू अनलाइनमा हुन्छन्। यदि तपाईँले मौका पाउनुभयो भने तपाईँले प्रयास गर्न सक्नुहुनेछ। है। अब खान्जीहरू पनि सर एकचोटि हेरेर है। ओसिरासे, ओसिरासे भनेको कुनै एउटा नोटिस गर्ने भएन। ओसिरासे सिमास भनेर हामीले पहिलाको क्यान्टोमा पढेको है। कोङ्गेचु, कोङ्गेचु भनेको यो इमाको खान्जी भयो। यो चाहिँ मन्थको, कोङ्गेचु भनेको this month. सुइदो, सुइदो भनेको पानी है, पानी रिलेटेड भयो। सुइदो कोजी भनेर हामीले पहिला पढेको थियौँ है। कोजी भनेको यो कन्स्ट्रक्सन गर्ने भयो, पानी रिलेटेड कन्स्ट्रक्सन भयो भने चाहिँ सुइदो कोजी हुने भयो। हिरोबा, हिरोबा भनेको कुनै एउटा ओपन स्पेस भयो है। बाई, बाई भनेको केस। अब जस्तै आमे इन केस होइन, त्यो केसको बारेमा। अब जस्तै आमेगा फुत्ता बाई, पानी परेको केसमा हुने भयो बाई। चुसी भनेको क्यान्सल गर्ने। जोकेन भनेको क्राइटेरिया होइन। समथिङ समथिङ हिजो भनेको चाहिँ त्योभन्दा माथि। अब जस्तै जिउ सानसाई हिजो 13 वर्षभन्दा चाहिँ माथिको भनेर भन्दाखेरि होइन, 15 वर्षभन्दा माथि भन्नु पर्यो भनेदेखि चाहिँ जिउको चाहिँ हिजो हुने भयो। हिराको भनेको ओपन गर्ने भयो ओर कुनै एउटा इभेन्ट अर्गनाइज हुने भयो, अर्गनाइज हुने भयो। सेइसान्सुरु भनेको चाहिँ उत्पादन गर्ने भयो है, भेजिटेबलहरू त्यस्तो त्यस्तो। अब यो खान्जीहरू पढेर है। एक नम्बरमा बोदोरी वा एकिमाए नो हिरोबादे हिराकारेमास। बोदोरी चाहिँ स्टेसनको अगाडिको हिरोबामा अर्गनाइज ओपन हुन्छ होइन, त्यहाँ गरिनेछ। मिचिनो एकी देवा जिमोतो दे सेसान शिता यासाई ओ हाम्बाई शितेमास। मिचिनो एकीमा चाहिँ लोकल प्रडक्सनहरू है, लोकली प्रडक्ट भएको भेजिटेबलहरू चाहिँ बेचिनेछ है, बेचिरहेको छ। 3 नम्बर हेरौँ, यसले के भन्छ? नान्नो ओसिरासे देसका, के को इन्फर्मेसन हो, के को जानकारी हो? बीले के भन्छ? सुइदो नो कोजी देस, पानीको चाहिँ यो कन्स्ट्रक्सन होइन, पानीको पाइपहरू भयो है, त्यस्तोको चाहिँ कन्स्ट्रक्सन काम। 4 नम्बरमा यसले के भन्छ? साङ्कानो जोकेन वा नानी कारिमासका, पार्टिसिपेट गर्नुको लागि क्राइटेरिया केही छ? बीले के भन्छ? 18歳以上だったら大丈夫です。 18 वर्षभन्दा माथि भयो भनेदेखि चाहिँ दाइजोबु देस होइन। 5 नम्बर, कोङ्गेचु नो फ्री मार्केट वा योका देस। यो मन्थको फ्री मार्केट चाहिँ 8 तारिक हो। डेमो आमेनो बाए वा छ्योसी देस। तर पानी परेको केसमा चाहिँ के हो त? छ्योसी, क्यान्सल। यो माथि लेखेको खान्जीहरू, यो सेन्टेन्सहरू चाहिँ किबोर्ड अथवा स्मार्टफोनबाट टाइप गर्न प्र्याक्टिस गर्नु होला है त। अब हाम्रो क्यान्टोमा फर्कौँ है। खाइबाओ के केमा छौ कन्भर्सेसन सुनिएर। आजको बामेन के छ? 杉村さんが同じ会社のジーナさんとラウラさんラウラさんを盆踊りに誘ってます。सुगिमुरा सान भन्ने एकजना हुनुहुन्छ है। सुगिमुरा सानले चाहिँ यो दुईजना है आफूसँगै काम गर्ने, एउटै कम्पनीमा काम गर्ने दुईजना मान्छेहरूलाई चाहिँ बोदोरीमा बोलाएको छ है। इन्भाइट होइन, इन्भाइट गर्नुभएको छ। अब यो स्क्रिप्ट, सरी, यो अडियो प्ले गर्छु। त्यो अडियो सुनेर जिना सान त राउरा सामा बोदोरी इकिमासु का, बोदोरीमा जान्छ कि जाँदैन होइन? युकाता वा दोषिमासु का, युकाता चाहिँ के गर्छ त उनीहरूले? नान्जिनी दोकोनी आचुमारिमासु का, कति बजे कहाँ भेला हुन्छ? बोदोरी नातो नानी ओसिमासु का, बोदोरीको पछि चाहिँ के गर्छ? यो अडियो सुनेर हामीले पत्ता लगाऊँ है त।
ジーナさん、ラウラさん、今度の土曜日、盆踊りがありますけど、知ってますか？
盆踊り？何ですか？
日本のお祭りです。輪になって音楽に合わせてみんなで踊るんですよ。
ああ、見たことあります。行ってみたいです。
踊りたい人は誰でも参加できますよ。一緒にどうですか？
でも、私、一度もやったことないです。
簡単だから誰でも踊れますよ。それに、わからなかったら教えるから大丈夫。
じゃあ、行ってみます。何を着ていったらいいですか？
何でもいいですよ。あ、でも、娘たちの浴衣があるから貸しましょうか。
嬉しい。でも、一人で着られますか？
私が手伝うから大丈夫。盆踊りの前に、うちで浴衣を着てから行きましょう。
何時に行ったらいいですか？
じゃあ、うちに5時に来て。
わかりました。ありがとうございます。
二人はお酒飲めますか？
はい、大丈夫です。私は少しだけ。
じゃあ、盆踊りが終わったら一緒に居酒屋に行きましょう。
いいですね。楽しみです。
何かわからないことがあったら、また聞いてくださいね。
अब जिना सान त राउरा सामा बोन्दोरी निकिमास का, बोन्दोरीमा जाने भयो त उनीहरू? हाई इकिमास है। युकाता वा दोषिमास का, युकाता के गर्ने भयो त उनीहरूले? सुगिमुरा सानको छोरीको होइन, छोरीको युकाता छ, म बडो गर्छु नि त खासीमास भनेर भनेको छ। त्यही भएर सुगिमुरा सानी खारीमास हुने भए। नान्जिनी दोकोनी आचुमारी मासका, कति बजे कहाँ भेट हुने भयो त? 5 बजे गोजिनी उचिदे भनेको छ नि होइन, त्यही भएर 5 बजे सुगिमुरा सानो इए नि आचुमारी मास। बोदोरी नातो नानी होसिमासका, बोदोरी नो पछि चाहिँ के गर्ने भयो त? ओसाके ओ नमिमास होइन, ओसाके नमेमास का इजाकाया नि इकिमासो भनेर भनेको छ। त्यही भएर ओसाके ओ नमिमास इजाकाया नि इकिमास हुने भए। अब स्क्रिप्ट हेर्दै फेरि एकचोटि सुनेर छ, त्योभन्दा अगाडि भोक्याबुलरी एकचोटि हेरौँ। बोदोरी, बोदोरी भनेको बोन निक्लियो भइहाल्यो। वा निनारू, वा भनेको गोलो, यस्तो गोलो भएर बस्ने है। मान्छेहरू बोदोरीमा चाहिँ गोलो भएर गोलो एउटा सर्कल बनाएर डान्स गर्छ, वा निनारू भयो। ओङ्गाकुनी आवासेते भनेको सङ्गीत होइन, त्यो म्युजिकमा मिलाएर, रिदम मिलाएर है। मुसुमेताची भनेको, मुसुमे भनेको छोरी भयो, मुसुमेताची भनेको चाहिँ छोरीहरू हुने भए। तोमोदाची भयो भने साथी, तोमोदाची ताची भयो भने चाहिँ साथीहरू। हितोरी दे भनेको चाहिँ आफैले है, एकजनाले भयो। स्क्रिप्ट सर एकचोटि हेरौँ है। जिनासान राउरासान कन्दोनो दयोबी, यसपालिको यो कमिङ स्याटरडे चाहिँ बोदोरी गाडीमास के त सित्तेमास का, बोदोरी छ थाहा छ भनेर सोध्यो। बोदोरी नान देसका, बोदोरी के हो होइन? निहोन नो माचुरी देश, जापानको फेस्टिभल हो। वानी नात्ते ओङ्गाकुनी आवासेते मिन्ना दे ओदोरोन देश एउटा वानी नात्ते होइन, सर्कलमा बसेर रिदम मिलाएर सबै मिलेर सबैजना डान्स गर्छ भनेर भन्यो। हा मिताको गाडीमा इत्ते मिताइदेस, मैले हेरेको छु होइन, देखेको छु। मिताको गाडीमा मिताको गाडीमा इत्ते मिताइदेस, जानु मन छ भनेर भन्यो। अनि ओदोरिताई हितोवा दारे देमो शङ्का देखि मास यो यो डान्स गर्न चाहने मान्छेहरू चाहिँ जो कोही पनि दारे देमो साङ्खादेखिमा चाहिँ होइन पार्टिसिपेट गर्न मिल्छ। इस्योनी दो देशका सँगै कस्तो छ त, सँगै डान्स गर्ने होइन भनेर सोध्यो। देमो वातासी इचिदोमो यात्ता कोतो गा नाइ देस, तर मैले चाहिँ एकचोटि पनि अहिलेसम्म गरेको चाहिँ छैन, डान्स गरेको छैन त्यस्तो। खान्तान दाकारा दारे देमो होदोरेमास यो एकदम सिम्पल छ, त्यसले भएर जो कोही पनि होइन दारे देमो डान्स गर्न सकिन्छ। सोरेनी वाकारा कातारा ओसेरुकारा दाइजोब, त्यसमाथि थाहा छैन भनेदेखि चाहिँ सिकाइदिन्छु होइन, सिकाउँछु, त्यही भएर दाइजोब देश भनेर भन्यो। जा इत्तेमिमास, ए त्यसो भए जान्छु। नानी हो कि इत्तारै त्यसका के लगाएर लुगा चाहिँ के लगाएर जाँदा हुन्छ भनेर सोध्यो। नान्देमो हिँडेस यो जे लगाए पनि हुन्छ होइन, जे भए पनि हुन्छ। अ देमो मुसुमे ताचिन युकाता गारुका खासीमा सौका, तर मेरो छोरीहरूको युकाता छ, बरो गरौँ कि भनेर भन्यो। उरेसी ह्याप्पी भए। देमो हितोरी दे खिलारे मास्का, तर एक आफैले त्यो युकाता लगाउन आउँछ भनेर सोध्यो। वातासी गा तेत्सुदाउ कारा दाइजोब, म हेल्प गरिदिन्छु, त्यही भएर दाइजोब। बोदरी न माइनी उचिदे युकाता हो किते कारा इकेमा सो, बोदरीको अगाडि चाहिँ घरमा होइन, मेरो घरमा युकाता लगाएर जाऊँ न त भनेर भन्यो। नान्चे नि तारा इदेसका कति बजे जाँदा ठिक होला? जा उचिनी गोजी नि किते, त्यसो भए मेरो घरमा 5 बजे आउनुहोस् न त, आउन त भनेर भन्यो। वाकारीमास्ता अरिगातो गोजाइमास होइन। अनि फुतारी वा ओसाके नमेमासका दुईजना तपाईँ तिमीहरू दुईजना चाहिँ ओसाके अल्कोहल ड्रिङ्क गर्न सक्छ, पिउन सक्छ भनेर सोध्यो। हाई दाइजोब देस ओके होइन, वातासी वा स्कोसिदाकी, अनि अर्कोले चाहिँ के भन्यो, म चाहिँ एकदम थोरै मात्र भनेर भन्यो। जा बोदरीका वात्तारा ईश्वनी इजाकानी इजाकायानी के मासु, त्यसो भए बोदरी सकिसकेपछि चाहिँ सँगै इजाकायामा जाउँ न त भनेर भन्यो। यी देश ने हो साउन्ड्स गुड होइन, तानुसिमी देश एकदमै तानुसिमी गरेको छु भनेर भन्यो। नानीका वाकाराई कोतो गात्तारा माता किते कुदासाई, केही थाहा नभएको कुरा छ भने फेरि सोध न है भनेर भनेको छ। अब स्क्रिप्ट हो मिनागारा के मास्यो, स्क्रिप्ट हेर्दै एकचोटि सुनिहेरौँ है त।
ジーナさん、ラウラ、今度の土曜日、盆踊りがありますけど、知ってますか？
盆踊り？何ですか？
日本のお祭りです。輪になって音楽に合わせてみんなで踊るんですよ。
ああ、見たことあります。行ってみたいです。
踊りたい人は誰でも参加できますよ。一緒にどうですか？
でも、私、一度もやったことないです。
簡単だから誰でも踊れますよ。それに、わからなかったら教えるから大丈夫。
じゃあ、行ってみます。何を着ていったらいいですか？
何でもいいですよ。あ、でも、娘たちの浴衣があるから貸しましょうか？
嬉しい。でも、一人で着られますか？
私が手伝うから大丈夫。盆踊りの前に、うちで浴衣を着てから行きましょう。
何時に行ったらいいですか？
じゃあ、うちに5時に来て。
わかりました。ありがとうございます。
二人はお酒飲めますか？
はい、大丈夫です。私は少しだけ。
じゃあ、盆踊りが終わったら一緒に居酒屋に行きましょう。
いいですね。楽しみです。
何かわからないことがあったら、また聞いてくださいね。
ठिक छ है। अब खाता चाहिँ नि छेउमा है त, खाता चाहिँ हेरेर अडियो प्ले हुन्छ, यो मिस भएको फ्रेजहरू वर्डहरू फिलअप गरौँ है।
盆踊りは簡単だから誰でも踊れますよ。でも、浴衣は一人で着られますか？二人はお酒飲めますか？わからなかったら教えるから大丈夫。盆りが終わったら一緒に居酒屋に行きましょう。何かわからないことがあったらまた聞いてくださいね。
सँगै कन्फर्म गरिएन। 盆踊りは簡単だから誰でも踊れますよ चाहिँ盆踊りचाहिँ एकदम सिम्पल छ, त्यही भएर誰でもजो कोही पनि नाच्न सक्छ नि भनेर भन्यो। でも浴衣は一人でके भनेको छ? 着られますか? तर यो युकाता आफैले होइन, एकजनाले आफैले चाहिँ लगाउन सक्छ त भनेर सोध्यो। 二人はお酒飲めますか चाहिँ दुईजना ओसाके अल्कोहल पिउन सक्नुहुन्छ भनेर सोधेको। त्यसपछि के छ त? わからなかったら教えるから大丈夫। थाहा छैन भए चाहिँ सिकाउँछु, त्यही भएर दाइजोबु। 盆踊りが終わったら一緒に居酒屋に行きましょう。盆踊りसकेपछि चाहिँ सँगै इजाकायामा जाऊँ। 何かわからないことがके भनेको छ? आत्तारा है, माता कितेको दासाइने के थाहा नभएको कुरा छ भनेदेखि चाहिँ फेरि सोध्नु होला भनेको चाहिँ। अब यसमा रारेरु वा दोन्न इमी देसका है, किरारेरु, ओदोरेरु है, यो चाहिँ कस्तो फर्म हो त, यो कस्तो मिनिङ हो भनेर सोधेको छ। अनि अर्को चाहिँ बोन्दोरीगा वात्तारा नो तारा वा होकानो फुताचु नो तारा तो इमी गा चिगाइमास दो चिगाउ तो मासका। अब जस्तै बोदोरीगा वात्तारा सबैमा वाकारा कात्तारा पनि तारा छ, अनि बोदोरीगा वात्तारा पनि तारा छ नि हैन। अनि फेरि अर्को है, नानीका वाकारा कोतोगा आत्तारा, यो पनि तारा भयो। यो बोदोरीगा वात्ताराको तारा र यो माथि र तलको तारा चाहिँ अलिकति मिनिङ फरक छ। त्यो चाहिँ कस्तो खालि फरक छ त, त्यो एकचोटि सोची हेरौँ है त सँगै। सबभन्दा फर्स्टमा रारेरुको मतलब के होला त? भर रारेरु है, खाना हो के। बोदोरी वा खान्तान दाकारा दारे देमो होदोरे मास यो बोन नृत्य चाहिँ एकदम सजिलो छ, इजी छ, त्यही भएर जो कोही पनि नाच्न सक्छ है। यो अभिव्यक्ति क्षमता व्यक्त गर्न प्रयोग भएको छ। सम्भावनीय रूपका दुई प्रयोगहरू छन्, जुनमा एक चाहिँ व्यक्तिलाई विषयको रूपमा प्रयोग गरी क्षमता अभिव्यक्त गर्ने, अनि अर्को दुई नम्बरमा चाहिँ अवस्थाको कारण निश्चित कार्य सम्भव छ भने बयान गर्ने हो। लेसन 5 मा चाहिँ दिएको उदाहरण जस्तै होक्काइदो देवा शिनसेना खानी तोका उनी तोका धबेरारे मासियो। यो चाहिँ तपाईँले होक्काइदोमा ताजा गङ्गटा र समुद्री अर्सिनहरू खान सक्नुहुनेछ। यो आचरण 2 हो है। यस पाठले आचरण 1लाई समेट्दछ। इक्जाम्पल हेरौँ। यसले के भन्छ, नानीका ओङ्गा सरी नानीका गाक्की गा देखिमासका कुनै बाजा बजाउन सक्नुहुन्छ? गीता गा हिकेमास यो गिटार चाहिँ बजाउन सक्छु है। अब अर्को हेरौँ, बोदोरीको वा ताराको तारा र अनि अरू दुई पछिको तारा हैन, तारा चाहिँ के फरक छ त? समथिङ समथिङ तारा है। आमेगा फुत्तारा बोदोरी वा निच्योबिनियारु यो पानी पर्यो भनेदेखि चाहिँ हैन, पानी पर्यो भने बोदोरी चाहिँ शनिबार गर्छु गरिनेछ। अनि अर्को तारा हेरौँ है, बोदोरीगा वा तारा इस्योनी इजाकानी इकेमासो। बोदोरी सकिसकेपछि हैन, नृत्यपछि चाहिँ सँगै इजाकायमा जाउँ। एउटा चाहिँ पानी पर्यो भने भयो, अनि अर्को चाहिँ बोदोरी सकेपछि हुने भयो। यो डिफ्रेन्स भयो। यो अभिव्यक्ति एक निश्चित कार्यक्रम भएको छ भनेर अनुमान गर्न प्रयोग भएको यो दुई अवस्थामा विभाजित छ। एक नम्बरमा चाहिँ यो कार्यक्रम आयोजना हुन्छ भनेर निश्चित छैन, जस्तै आमेगा फुत्तारा भनेको चाहिँ पानी पर्यो भने हैन, यो सन्दर्भमा यो एउटा अनुमानमा आधारित छ। मोसी यदि वाक्यको सुरुवातमा थप्न सकिन्छ है, काल्पनिक अवस्था भएको भए। दुई नम्बरमा चाहिँ यो कार्यक्रम आयोजना हुनेछ भनेर पहिले निर्धारित गरिएको छ। माथिको वाक्यमा व्यक्तिले बोन नृत्यपछि उनीहरू के गर्दैछन्, के गर्नेछन् भनेर भन्दछन्। यो चाहिँ निश्चित शर्त हुने भयो। समथिङ समथिङ तारा रूप भन्नाले नाम हैन, यी विशेषण, ना विशेषण र क्रियाको सादा रूपको भूतकालमा रा थपेर बनाइन्छ। सबभन्दा फर्स्टमा इक्जाम्पल हेरौँ। मोसी वाकारानाइ कोतोगा आत्तारा इचुदेमो सिचुमङ सितेको दासाई। यदि तपाईँसँग केही प्रश्नहरू छ भने हैन, केही थाहा नभएको कुराहरू छ भने कुनै पनि बेला, जुनै पनि बेला इचुदेमो क्वेसन सोध्नुहोस्। रोकुजिनी नात्तारा सिगोतो ओवारी नि सितेको दासाई हैन, 6 बज्यो भने काम चाहिँ बन्द गरिदिनुहोस्, समाप्त गरिदिनुहोस्।
हिमा दात्तारा चोत्तो तेत्सुदात्ते कुदासाई। फ्री हो भनेदेखि चाहिँ एकैछिन अलिकति हेल्प गरिदिनुहोस्। अब तारा नो त्सुकुरिकाता है, तारा भनेर बनाउने तरिका, वाक्यांश बनाउने तरिका। नाम प्रयोग हुँदाखेरि लेफ्ट साइडमा चाहिँ अफर्मेटिभ, राइट साइडमा चाहिँ नेगेटिभ फ्रेज छ। नाउन तात्तारा होइन, आमे दात्तारा हुने भयो। नाउन ज्या नाकात्तारा, आमे ज्या नाकात्तारा चाहिँ ना खेयोसी ना एडजेक्टिभको केसमा चाहिँ ना एडजेक्टिभ दात्तारा है, ताहेन दात्तारा हुने भयो। ना एडजेक्टिभ ज्या नाकात्तारा, ताहेन ज्या नाकात्तारा हुने भयो। यी विशेषणमा चाहिँ कस्तो हुन्छ भने यी हट्छ अनि खात्तारा हुन्छ। तेङ्कीगा वारी, वारीको ई हट्छ अनि खात्तारा हुन्छ है। तेङ्कीगा वारु खात्तारा, यो खात्तारा हुने भयो है। नेगेटिभमा चाहिँ के हुन्छ भने ई हट्छ अनि कुना खात्तारा हुन्छ। तेङ्कीगा वारु, ई वारुको ई हट्छ अनि वारु कुना खात्तारा है। तेङ्कीगा यो कुना खात्तारा हुने भयो। अनि क्रिया भर्बको केसमा के हुन्छ त? भर्ब तारा, आमेगा फुत्तारा होइन, भर्बलाई ता फर्ममा चेन्ज गर्ने फुत्तारा। भर्बलाई नेगेटिभमा चाहिँ के हुन्छ त? भर्ब नाकात्तारा, आमेगा फुरा नाकात्तारा हुने भए। अब खाताची चुमकस्ते खाइबा हो मो इचिदो किकेमा स्यो। यो सेन्टेन्सको स्ट्रक्चरलाई अलिकति केयर गरेर कन्भर्सेसन फेरि एकचोटि सुनेर है त।
ジーナさん、ラウラさん、今度の土曜日、盆踊りがありますけど、知ってますか？
盆踊り？何ですか？
日本のお祭りです。輪になって音楽に合わせてみんなで踊るんですよ。
ああ、見たことあります。行ってみたいです。
踊りたい人は誰でも参加できますよ。一緒にどうですか？
でも、私、一度もやったことないです。
簡単だから誰でも踊れますよ。それに、わからなかったら教えるから大丈夫。
じゃあ、行ってみます。何を着ていったらいいですか？
何でもいいですよ。あ、でも、娘たちの浴衣があるから貸しましょうか。
嬉しい。でも、一人で着られますか？
私が手伝うから大丈夫。盆踊りの前に、うちで浴衣を着てから行きましょう。
何時に行ったらいいですか？
じゃあ、うちに5時に来て。
わかりました。ありがとうございます。
二人はお酒飲めますか？
はい、大丈夫です。私は少しだけ。
じゃあ、盆踊りが終わったら一緒に居酒屋に行きましょう。
いいですね。楽しみです。
何かわからないことがあったら、また聞いてくださいね。
बढी क्लियर भयो है। अब खाइवाको प्र्याक्टिस गरौँ है त। सासोवारेता इभेन्ट नि चुइते सिचुमङ सिमासो। कसैले तपाईँलाई अब कुनै एउटा इभेन्टमा इन्भाइट गर्यो, त्यो कार्यक्रमको बारेमा क्वेसनहरू गरौँ है त। एक नम्बरमा चाहिँ इभेन्ट न नाइ हो होइन, कार्यक्रमको विवरण भयो। दुई नम्बरमा खिरो मोनो मोची मोनो नादो, कुन अब लगाउने लुगा अनि के के लिएर जानुपर्छ मोची मोनो होइन, त्यसको बारेमा भयो। तिन नम्बरमा चाहिँ सोगोजिका या सोनातनो योते, कति बजे भेट हुने अनि त्यसपछि चाहिँ के गर्ने त, त्यो प्लानको बारेमा कुरा गरौँ है त। सबभन्दा फर्स्टमा खाइवाओ के केमा छौ है, कन्भर्सेसन सुनेर यहाँ स्क्रिप्ट छ, स्क्रिप्ट हेर्दै सुन्नु भए पनि हुन्छ।
1、今度の土曜日、盆踊り大会がありますね。
盆踊り？何ですか？
日本のお祭りです。輪になって音楽に合わせてみんなで踊るんですよ。
行ってみたいです。
じゃあ、一緒に行きましょう。2、
何を着ていったらいいですか？
何でもいいですよ。3、
何時にどこに行ったらいいですか？
じゃあ、うちに5時に来てください。
わかりました。
終わったら一緒に居酒屋に行きましょう。
いいですね。
अब निबाङ स्याडोइङ सिमासो। यसै म अडियो प्ले गर्छु अनि क्लोज your आइज अनि स्याडोइङ ट्राई गर्नु होला।
1、
今度の土曜日、盆踊り大会がありますね。
盆踊り？何ですか？
日本のお祭りです。輪になって音楽に合わせてみんなで踊るんですよ。
行ってみたいです。
じゃあ、一緒に行きましょう。
2、何を着ていったらいいですか？
何でもいいですよ。
3、何時にどこに行ったらいいですか？
じゃあ、うちに5時に来てください。
わかりました。
終わったら一緒に居酒屋に行きましょう。
いいですね。
अब सामबाङ है, रोल प्ले हो सिमासो, रोल प्ले गरौँ। 自分が知っているイベントに相手を誘いましょう。साथीलाई चाहिँ आफूलाई थाहा भएको कुनै एउटा इभेन्ट अब इन्भाइट गरिहेरौँ है त। अब जात्रा भए पनि भयो होइन, के के यस्तो यस्तो इभेन्ट छ, यस्तो कन्सर्ट छ भनेर साथीलाई इन्भाइट गरिहेरौँ है, सँगै जाने होइन भनेर। अनि सासोवारिता हितो वा नाइयो वा निचिजी नदोわからないことについて質問しましょう。अनि अर्को साथीले चाहिँ त्यो कस्तो खाले इभेन्ट हो होइन, कस्तो खाले कुरा हो, अनि कहिले हो है, अनि के के लगाएर जाने हो, के के लिएर जानुपर्ने हो, अनि के हो आफूलाई थाहा नभएको कुराहरू विभिन्न क्वेसनहरू गरौँ है त। दुईजना साथीसँग प्र्याक्टिस, खाइबाको प्र्याक्टिस गर्नु होला। अब आजको क्यान्डो चेक। बोदरी नान देसु का चाहिँ क्यान्डो नम्बर 31। 地域のイベントに誘われた時などに内容について質問したり、その答えを理解したりすることができる。होइन, सामुदायिक कुनै एउटा कार्यक्रममा कसैले बोलायो है, आमन्त्रित गरियो भनेदेखि चाहिँ त्यो विषयवस्तुको बारेमा क्वेसनहरू सोध्न र उत्तरहरू बुझ्न सक्नुहुनेछ भन्ने आजको क्यान्डो रहेको छ। मुस्कासिकात्ता देश भयो एउटा स्टार, देखिता भयो दुईटा, योकु देखिता भए तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।